Don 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 don. सावित्री डन, सावित्री डन। Don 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 don. सावित्री डन, सावित्री डन। सावित्री डन।
ल आज लोकल भालेको मासु र भात कुइनामा झुलचुनी सम्म गरेर खायो होइन त?
खाइहाल्यो नि। यहाँ साथीहरूलाई डाइरिया भएर टोयलेट गएको गइछ, अब सडेको गलेको खुवाएर अब कुइनाबाट चुहेर खुवाएर ल।
कसलाई के भयो त?
साथीभाइहरू यहाँ कस्तो भइरहेको छ हेर्नु त अनुहार।
ले यो वर्ष त मिलिक्क हराएको थियो, कहाँ गएर आइस है मोरा?
मन्त्री भन्दा ठुलो आएपछि तपाईँसँग बसिरहन्छु त म।
मन्त्री भन्दा ठुलो चाहिँ को भेट्न गइस् त?
तपाईँले गतिलो खाना दिनुभयो भन् ठान्नु भयो होला, पेट दुख्या दुख्या टोयलेट गएको गएँ, के गर्नु त म?
होइन टुपी दादा, हाँसो त पढाइ छ त केटाहरूको।
खै बच्चाहरू किन हाँस्याउन्?
हेर प्रदीप, भन्नेलाई भन्दा सुन्नेलाई लाज छ यहाँ, म भनौ त।
भनिहाल्नुहोस् न कृष्ण दाई, मलाई कहिले सुनाउ जस्तो भइसक्यो।
प्रदीप, कृष्ण दाईले त कहाँ भन्न सक्नुहुन्छ र, म भन्छु ल सुन।
भन भन रमेश, सुनिहालौँ।
के पो हुनु र प्रदीप, हाम्रो बसन्तलाई टुप्पी दादाको खानपिनले डायरिया लागेर टोइलेट गएको छ।
त्यही भएर त यो टुप्पी दादाको खानपिनले मलाई नि पेट गडबड बनाएर टाढा हुन लागेको छु। आफू चाहिँ सयकडा 5ले प्याजको भात ल्याउँछन्, हामीलाई चाहिँ उहिएको चामल खुवाउँछन्। अहिले नि पेट काट्न थालिसक्यो।
ओहो, कुरा पनि यही प्रदीपले थाहा पाउँदो रहेछ होइन बसन्त?
प्रदीपले त आँखाले देखेर कानले सुनेर थाहा पायो, मेरो त पेटले थाहा पायो, त्यति पनि थाहा छैन लिम्बू।
तिमीहरूको पेट त साह्रै कमजोरी रहेछ। म त लिम्बूको छोरा परे, मेरो पेटले त ढुङ्गा माटो पनि पचाइदिन्छ। कि कसो टुपी दादा?
फुर्ती नलाऊ, फुर्ती नलाऊ केटा हो, बाघ बुढो र स्याल तन्नेरी कहिले पनि हुँदैन। हाम्रो त पेट बलियो छ। कि कसो टुपी दादा?
जे भन्छ लामाले सही भन्छ। आज भने लामाको कुराले मलाई साह्रै घट लाग्यो, चित्त बुझेर आयो।
अहिले हात खुट्टामा बल छन् त फुर्ती लाउनुहुन्छ नि। हामी त भर्खरको लक्क जवान केटा, हामी जस्तोसित कहाँ तपाईँहरूले जोड लगाउन सक्नुहुन्छ र कृष्ण दाई? के कसो केटा हो?
सही कुरा गर्यौ रमेश तिमीले।
यहाँ बलको तुजुक गरेर नबस केटा हो, मेरो कति बल छ भन्ने कुरा त्यो सावित्री डन भन्ने फ्यारुलाई भेटेपछि तिमीलाई थाहा हुन्छ।
ओइ टुपी दादा, कसलाई फुर्ती लाउँदैछस् त? सावित्रीसँग को छ थाहा छ तँलाई? सावित्रीसँग म छु, म। आज तेरो फुर्ती म हेर्छु।
सुभाष दाई, यसरी आवेशमा आएर नरिसाउनुहोस् न, धैर्य गर्नुहोस्।
सुभाष दाई, रिस खा आफू, बुद्धि खा अरू भन्छ। तपाईँ त बुझ्ने मान्छे हो त, त्यस्तो तातो रिस नगर्नुहोस् न।
थाहा पाइसकेको छु टुप्पी दादा, तपाईँको बल कति छ भनेर। के कसो केटा हो?
तपाईँ 5 औँलाले ठेलुन्जेल खाने र त्यो सावित्री डन खोलेर सिस्नु खानेको तपाईँहरू दुईजनाको पावर पनि देखिसक्यौँ है हामीले।
साथी हो, हाम्रो अगाडि पो खोक्ने होला यो टुप्पी दादा, त्यो सावित्री डनको अगाडि त थुरुरुरुरु हुन्छ। के कसो टुप्पी दादा, होइन होला त साथीहरू?
हो त रमेश।
गरिब मारा आँसुको श्राप लाग्ला, यति कुरा याद राख। तेरो त अनुहार पनि हेर्नु मन छैन।
हिजोको चल्ला मेरो घरमा आएर गर्ने हल्ला, न तिमीहरूले मलाई अगाडि बढ्न दिन्छौ न तिमीहरूले आफू बढ्छौ।
किन यस्तो आवेशमा गएको? ए बहनु, किन यस्तो आवेशमा आएको?
रिस उठ्छ मेरो घरमा आएर त्यसले धम्की दिने।
चुमाएर बस्नु खुलाएर भन्नु। फक्कडमा त्यो रमेशले चाहिँ के कुटेको?
आया, के खानाले मलाई हानेको नि, एउटाको रिस एउटालाई पोख्ने यो टुप्पी दादालाई त।
किन आवेशमा आएको टुपी दादा? यसरी आवेशमा नआउनु न,
तिमीहरूले समाएर म चाहिँ नभए म त्यसलाई छोड्दैन त्यहाँ छ।
त्यसो नगर्नु न।
त्यसको रिसमा यो पर्यो, यो
मलाई पो रिस पोख्नुहुन्छ टुप्पी दादा।
त्यसको रिसमा त परिस् नि।
कसै दाँत
त्यस्तो गर्ने हो त?
जो उपी टुपी दादा भित्र गएर बस्नु पर्यो। ल आउनु,
जान्न म भित्र त त्यसलाई त म कहाँ छोड्दैन म आज।
यस्तो गरेर कहाँ हुन्छ?
होइन, यो टुपीले साउभन्दा ब्याज बढी खाइसक्यो, अझै पनि मलाई यसले रिस गर्दैछ। यसलाई म नराम्रो तरिकाले अब जाल बुनेरै छोड्छु। यसले मलाई के सोचेको छ?
सावित्री,
सुभाष, तिमी किन अँधेरो मुख लाएर आएको छौ? के भयो तिमीलाई?
त्यो टुप्पी दादा भन्नाउँदोले मैले आज मुखभरि भनेर आएको छु। अब हेर्छु उसले तिमीलाई कसरी दुःख दिन्छ।
के गर्नु सुभाष, आफ्नो त कर्मै यस्तो छ, जसले पनि हेप्ने चेप्नेदेखि केही छैन। तिमी मेरो लागि किन उसँग दुश्मनी बन्छौ?
तिमी मेरो साथी होइनौ।
हो, साथी त हो, भए पनि तिमी हाँसी खुसीको जिन्दगी छ, तिमी किन यस्तो अरूसँग रिसी बिलिन्छौ?
तिमीलाई यस्तो अवस्थामा देखेर यो मेरो मुटुभरि के भएको छ थाहा छ तिमीलाई? म त्यो टुप्पी दादालाई छोड्नेवाला छैन।
ठिकै छ, अब तिमीले भनिहाल्यौ, सानोमा नि मलाई यसो लड्न लागे नि हात थाम्थ्यौ, तिमीले मलाई जोगाइराखेका थियौ। बिचमा तिम्रो र मेरो छुटम भयो, तिमी कता पुग्यौ म कता पुगेँ। मेरो बाबा आमा छन्जेल म खुसी भएर बसेको थिएँ। बाबा आमा बितेपछि त्यो ठाउँमा मलाई बस्नै मन लागेन। त्यहाँबाट म यो ठाउँमा आएँ। गरिब दुखीलाई यसो सहयोग गर्नु पर्यो भनेर त्यो टुपी दादा भेटाएँ। योसँग मैले ऋण लिएर गरिब दुखीलाई सहयोग गर्न लाग्दा आज म नराम्रो तालले फसेको छु सुभाष।
सावित्री, केही पनि हुँदैन, भन्छ नि ऋण लागे पनि दिन नलागोस्। तिमीलाई ऋण मात्र लाग्यो, दिन लागेको छैन सावित्री।
तिमीले आँट दिन्छौ त मेरो बाबा आमाको मायाभन्दा नि बढी पाउँछु। हिँड जाउँ, त्यति टेन्सन नलेऊ, जाउँ हिँड। मेरो त यस्तै छ यो बस्ने ठाउँ, के गर्नु, दुःख सुख कटाउँदैछु जिन्दगी यस्तै छ। यिनीहरू मेरो सबै साथीहरू हुन्, मलाई धेरै सपोर्ट गरेका छन् यिनीहरूले।
नमस्ते।
नमस्ते सर। बस न, बस्दैन अरू।
आज मैले सावित्रीबाट थाहा पाएँ कि सावित्रीले तपाईँहरूलाई धेरै माया गर्दो रहेछ। तपाईँकै सहयोग अनि साथले आज मेरो साथी जिउँदो छ। त्यो टुप्पी डनले मेरो साथीलाई कति अन्याय र अत्याचार गरेको रहेछ होइन? म त्यसलाई अवश्य यसको बदला लिनेछु।
सुभाष दाई, हाम्रो सावित्री डन महान हुनुहुन्छ। हाम्रो प्राण छन्जेल हामीले सावित्री डनलाई साथ सपोर्ट दिइरहन्छौँ, हजुरले पिर मान्नै पर्दैन।
सुभाष भाइ, हाम्रो सावित्री डन त हाम्रो मनमुटु हो। उहाँलाई छोडेर हामी कहिले जाने छैनौँ। उहाँलाई छोडेर जानु नै हामीलाई गाउँ मारेको हत्या जस्तै हो। हजुरले पिर मान्नु पर्दैन, हजुरको साथी हुनुहुँदो रहेछ। हजुरले कहिले पिर नमान्नु, हामी कहिले छोड्ने छैनौँ उहाँलाई।
सुभाष भाइ, सावित्री डन हुनु भन भने त हामी त मरुको रानो हरा जस्तै हुनुपर्छ। यति कुरामा चाहिँ हजुर ढुक्कै हुनु।
सुभाष भाइ, सावित्री डन पाएर हामी कति खुसी भएको छौँ। यो कुरामा हजुर ढुक्क हुनुहोस्, हामी उहाँलाई छोड्दै छोड्दैनौँ।
आज म तपाईँहरू सबैसँग भेटेर एकदम खुसी छु र ढुक्क पनि भएको छु। सावित्री ओइलालाई तपाईँहरूकै साथमा छोडेर म चाहिँ जान्छु।
सुभाष छिटै आऊ है।
रन्जु, सुभाष भाइ त कति मनकाडी है सावित्री डनको साथी।
देवकला दिदी, सावित्री डनको सानो बेलाको सुभाष साथी छ मेरो भन्नुहुन्थ्यो है, कति मेजासिलो कति मजाको हुनुहुँदो रहेछ। आज भेट्दा त मलाई नि कति खुसी लाग्यो। साथ सपोर्ट कति दिनुभएको है सावित्री डनलाई। तपाईँलाई कस्तो लाग्यो दिदी?
हो नि रन्जु। पार्वती, हाम्रो सावित्री डन जस्तो मनकारी त्यस्तै उहाँको सानोको साथी छ छ भनेर गुनगुनाउनु हुन्थ्यो। त्यस्तै त्योभन्दा जाति मनकारी साथी हुनुहुँदो रहेछ। कति ज्ञानी, ज्ञानीलाई त भगवान्ले नै ज्ञानी नै साथी दिँदो रहेछन् हो। म त छक्कै परेँ हेरेर, एकछिन त लाट्टै भएको म त।
हो नि देवकला दिदी, सावित्री डनको साथी भन्ने सुभाष भाइ है, कहाँदेखिबाट खोज्दै खोज्दै आउनुभएको, कति मन सफा, कस्तो राम्रो मन भएको मान्छे, कति कुरा गर्नुहुन्थ्यो सावित्री डनले हामीसित, मेरो साथी छ साथी छ भनेर। उहाँलाई देख्ने बित्तिकै त मेरो त मुटु फुटेर आँसु एक थोपो पनि अडेन देवकला दिदी। भगवान् सरीको मान्छे हुनुहुन्छ नि त त्यो भाइ त, सुभाष भन्ने। मेरो यत्रोदेखिको साथी भन्नुहुन्थ्यो, हामीसँग कति कुरा गर्नुहुन्थ्यो, कति रुनुहुन्थ्यो, सहारा सापट कति दिएको सावित्री डनलाई, हौसला कति दिएको, त्यस्तो पो मान्छे हुनुपर्छ त।
पार्वती, तिमीलाई त देख्ने बित्तिकै मुटु भकानेर आँसु नै अडिएन भन्थ्यौ। मैले यत्रो 20 वर्षसम्म कसरी यो मन थामेर बसेँ होला, होइन र? देवकला दिदी, मैले सानो बेलादेखिको त्यो साथीले म यसो लड्न लागेँ नि हात समाइदिन्थ्यो। यस्तै साथी जीवनभर पाएदेखि सपोर्ट गर्ने कस्तो हुन्थ्यो भन्ने लाग्थ्यो। बिचमा हामी छुट्यौँ, अहिले कहाँबाट कहाँबाट भेट भयो, अलिकति मनमा खुसी बढेको छ, आत्मबल बढेको छ। रन्जु, अरू भनेको त्यस्तै हो, टुपीले साह्रै हेपेको छ, टुपीको ग्याङले नै हेपेको छ हामीलाई। खान लायक घाँस पनि खोज्छ। केही न केही हामीलाई भगवान्ले माथिबाटै अर्डर गरेरै पठाइदिएको जस्तो लागेको थियो सुभाष। एक्कासी देख्दा त म त झन्डै आकाशै खसे जस्तो पत्तलै भाँसिएको जस्तो भएको नि। मैया, तिमीहरू सबैलाई उसले हेऱ्यो, देख्यो, चिन्यो, यिनीहरू साथीहरू साह्रै असल छानेको रहेछ भनेर ऊ धेरै खुसी भएर गएको छ। तर हाम्रो साथ कहिले पनि नछुटोस् ल है त, यस्तै सधैँभरि रहिरहोस्, माया हाम्रो बढिरहोस्, हुन्न र?
हुन्छ नि डन, डनको लागि हामी त।
एकचोटि हाँसिदेऊ न केटी हो।
साग पनि कति राम्रो भएछ मेरो त। सावित्री डन दिदीले राम्रै मनले मलाई दिनुभएको रहेछ, यति राम्रो भएर रहेछ। सावित्री दिदी डन आउनु भए त एक मुठी साग बढाइदिन्थ्यो म त।
ओहो बहिनी, के गरिराखेको? साग कति सप्रेको?
राम्रो छ नि दिदी, हामीले त दुःख गरेको हो, तपाईँले हामीलाई लगानी गरिदिनु भयो, यति राम्रो छ। बाख्रा पाठा पनि राम्रो छ, त्यसको मलले नि साग नि कति राम्रो आएको छ हेर्नु नि।
भने बाख्रा पाठा त्यस्तै सपारेको, साग त्यस्तै राम्रो। मैले त यसो गरी खाऊ भनेरको अलिकति यसो लगानी हालिदिएको त, तर हात चाहिँ साह्रै मलिलो रहेछ। कति राम्रो भएको साग।
राम्रो राम्रै भयो।
अब म जान्छु ल।
अहिले साग लानु न अलिकति दिदी।
होइन नानी, त्यस्तो दुःख गरेछौ, म किन लानु पर्यो, आफै खाऊ न।
होइन होइन होइन, तपाईँले हामीले पो दुःख गरेको त, तपाईँले लगानी गर्नुभयो, तपाईँले राम्रो गर्नुभयो, हामीलाई सिकाउनु भयो, यति राम्रो बनायो, अलिकति एक साग लानु न तपाईँ पनि है, अलिकति लानुहोस् है, अलिकति लानुहोस् है, म
अब त्यसो भन्छौ भने है म लान्छु। ल भयो भयो, पुग्छ अब। ल धेरै धेरै नै मेरो उन्नति प्रगति होस् है।
है।
ल म गएँ है त।
सावित्री डन दिदी,
किन नानी?
अस्ति तपाईँले त टुपी दादाले घेर्नुभयो है, म त डर लागेर भित्र लुक्नु गयो नि।
हो र, डराउनु पर्दैन नानी, म आफ्नो सुरक्षा म आफै गर्छु।
हजुर
जसले जे गरे नि टेन्सन नमान है, आफ्नो ख्याल गर, राम्रो खेतीपाती गर।
हस्,
अहिले गएँ ल।
आउँदै गर्नुहोस् हस्।
ल ल आइहाल्छु नि।
बिचरा सावित्री दिदी हो, बाहिर पो हाँसिरहँदो रहेछ, भित्र त कस्तो पिर रहेछ बिचरा।
हामीले सावित्री डनलाई सपोर्ट नगरेको होइन, गरेको, तर उहाँको दिनदिनै पिर बढिराखेको छ। तर हामीले अब अर्कै तरिकाले हामीले सपोर्ट गर्नु।
देवकला दिदी, तपाईँहरूभन्दा म अलि सानो छु, म कुरा बुझ्दिनँ, तपाईँहरू अलि पाको हुनुहुन्छ, के कुरा हो भन्नु न।
के हुनु र रन्जु, देवकाला दिदीलाई कति खाना पकाउला भन्ने त्यही र चिन्ता होला नि, अरू के कुरा हुन्छ र?
कस्तो कुरा गरे पार्वती दिदी, आफूभन्दा ठुलाले गरेको कुरा नि सुन्नुपर्छ। कस्तो हो तपाईँको बानी?
कस्तो कुरा गरेको मुइया तिमीले? यता झारपाते कुरा तिमीले सुनेर बस, सुन्नु छैन मलाई त।
पार्वती, आज भोलि किन ठुल्ठुलो चढेको कुरा गरेको? जे भनेको त देवकला दिदीले राम्रै त भनेको छ, रन्जुले नि राम्रै सोच गरेछ, आफूभन्दा सानी हो, उसलेको कुरा बुझाउने ओर्ने गर्छे, मैयाले मैयाले त्यस्तै सम्झाउँछ, कति टाक्का टुक्का गर्छौ। हेर, साँडेको जुधाइ बाछाको मिचाइ होला है। हाम्रो यो झगडाले टुप्पीको ग्याङले चाहिँ एकदम अवसर पाउँछन् है। यति चाहिँ तिमीहरूले बुझिराख, बुझ्यौ? हुन्छ कि हुन्न यो कुरा? अबदेखि यस्तो झिक्छौ कि झिक्दैनौ? त्यो बुढी मान्छेलाई रुवाउँछौ बेकारमा तिमीहरूले, किन रुवाएको?
हुन्छ सावित्री डन, अबदेखि यस्तो झगडा म कहिले पनि गर्दिनँ। सरी सावित्री डन।
दिदी, दिदी, सावित्री डन देखेर भर्खर ठिकमा आएँ पार्वती।
ल भइगयो भइगयो, धेरैचोटि भइसक्यो पार्वती, सरी सरी भनेको सरी भन्नु पर्दैन, साथीहरू धेरै बुझाइछन्, अब रुनी धुनी नगर, हुन्छ?
हस्।
ओहो, एउटा कुरो त केटीहरूलाई भन्नै बिर्सेछु। ए केटी हो, एकछिन बाहिर आऊ त।
के कुरा हो र सावित्री डन?
आज मैले बाटोमा बसन्तलाई भेटाएको थिएँ।
के भन्यो त बसन्तले सावित्री डन?
कान ल्याऊ न यता,
हुन्छ,
बुझ्यौ?
बुझ्यो सावित्री डन, बुझ्यो, हुन्छ हुन्छ,
हुन्छ। ल यही गर्नुपर्छ है हामीले।
हात मिलाऊ ल।
हो।